इन्सुरेन्स के हो त यो?
मुकेशजी आउनु भएको थियो, मुकेशजीले पनि यही भनेर जानुभएको क्या।
होइन, हामीलाई तपाईँले दसैँ करोड पनि इन्सुरेन्स दिलाए पनि हाम्रो मान्छे भेट्दैन, हाम्रो पैसा चाहियो कि होइन?
अधिकार प्राप्त व्यक्ति आएर हामीसँग वार्ता गर्नु पर्यो अनि बल्ल लास उठ्छ, उठ्दैन लास।
त्यो त घरमा छोरालाई पठाएर चाहिँ त्यो
त्यसरी नबुझौँ प्लिज प्लिज। उहाँहरूले भनेको कुरा सदासदा देखाएको कुरामा
हामीसँग
बारम्बार आएर अघिदेखि आएपछि उहाँले खालि एउटै मात्र रड लगाइरहनु भएको छ।
चेयरम्यानसँग उहाँले कन्सल्ट गर्नुहुन्छ। ज्ञानको अधिकार
हाम्रो वार्तामा चेयरम्यान पनि
ज्ञानको अधिकार
उहाँ किन आइरहनु भएको छ त अहिले? एन्सर चाहिँ उहाँ उत्तर चाहिँ होइन भने उहाँ किन आइरहनु भएको छ?
आज हामीले बिहानदेखि यही कुरा रटाइरहेको
साथी एकैछिन कन्क्लुड गरौँ, कन्क्लुड गरेपछि अनि
एकछिन प्लिज भण्डारू प्लिज, म तपाईँहरूलाई भन्छु के अरे सुशान्त सुन्नु न एकछिन। हामीले उहाँ मन्त्रीज्यूले भनिराख्नु भएको छ भोलि 11 बजेको टाइम भन्नु छ, त्यो गर्दाखेरि उहाँ कम्पनीको प्रतिनिधि एकछिन, एकछिन, त्यो मिल्दैन।
भोलि किन आजै
प्रतिनिधि सब बस्नुपर्छ नि, हामीले त्यसरी हार्ड एन्ड फाइल कुरा गर्नु हुन्न।
हामी सबै काम गर्ने मान्छे हो।
हामीलाई भनिदिनु, हामी त्यो अनुसार इन्स्ट्रक्सनमा अनि त्यसरी गर्दा
होइन, ठिक छ। अहिले
11 बजे भनेको कुरा ठिक छ।
अहिले भनेकै डिजाइनमा ज्ञानको प्रतिनिधि अनि उहाँको सबभन्दा ठुलो अथोरिटी, सबभन्दा ठुलो अथोरिटी भनेको के भन्छ, जस्तो उहाँ आउनुभयो भने पनि उहाँले पुरा अथोरिटी हामीले चेयरम्यानै मान्नु पर्ने हुन्छ, होइन?
लिएर आउनु पर्यो।
उहाँले बोलेको कुरो लागु यो चाहिँ थाहा छैन, मैले सुन्नुपर्छ भन्ने हिसाबले नाम अघि पनि भनेको त्यही हो, अहिले पनि भनेको त्यही हो।
लागु हुनु पर्यो, लागु
भोलि हामीले वार्तामा राख्दाखेरि फेरि म माथि कुरा राख्छु भन्यो भने मिलेन क्या, त्यही भएर
सबै अधिकार प्राप्त भएको मान्छे उपस्थित हुनु पर्यो, हाम्रो प्रतिनिधि उपस्थित हुन्छ, हामी धेरै बस्दैन।
र टाइम कति बजे भन्ने भयो सबैले भन्नुहोस्, टाइम कति बजे? एकछिन है, टाइम कति बजे? 11 बजे।
अहिले टाइम नगरौँ उहाँ।
एकछिन, एकछिन। अब टाइम हुँदैन भने भोलि 4 बजे हामीले
उहाँले के भन्नु खोजेको त सुनिदिनु न।
हो।
यस्तो म चाहिँ तपाईँहरूलाई छलफल गरेर म टाइमको चाहिँ बोल्छु, फेरि ज्ञानको प्रतिनिधि पनि उहाँले भन्नुभयो, अब उहाँको कति बजे
यस्तो बेला त आइहाल्छ नि यार, कस्तो कुरा गर्नु तपाईँ? यस्तो बेला मान्छे जसै आउँछ नि।
भोलि बेलुकाबाट लास उठाउनुपर्छ, त्योभन्दा अगाडि हाम्रो कन्क्लुजन चाहिन्छ, त्यही भएर 12 बजे
सुन्नु न, 4 बजे लास्ट दिने भन्ने कुरा गरेको छ। 4 बजेभन्दा अगाडि हामी 11 बजे
लासलाई कुरेको तपाईँ लासको लागि तपाईँको जिउँदो मान्छेको टाइम छैन भने भन्नुहोस्।
होइन, त यसो तपाईँहरूको सिरियस सरोकार भनेको लास उठाउने बेलासम्म भन्ने नै हो।
हो, एकदम।
त्यसका लागि बाँकी टाइम म्यानेजमेन्ट चाहिँ यो व्यवहारिक कुरा हो, होइन?
हो, हो।
मुख्य सरोकार त त्यही नै हो, त्योभन्दा पहिले समाधानमा
अनि यो चाहिँ हाम्रो यो टाइमको सबै कुरा होइन,
यो सबैजना दुःख पाइरहेको छ। टाइम भने त्यो टाइममा भोलि उपस्थित
एकछिन, एकछिन सर, एकछिन, प्लिज।
यो अहिले हामी सबै गरौँला। यो टाइमको कुरा जुन छ, रिप्रेजेन्टेटिभ जुन तपाईँको कम्पनीको आउनुहुन्छ, सिनियर मोस्ट what ever जो आए पनि he should be the responsible for giving all the answers. के यो होइन कि म त्योभन्दा माथि जाने र त्यो गर्ने होइन, त्यति बेला चाहिँ अथोरिटी हुनु पर्यो।
सोधेर।
अनि एन्सर पनि सर एकदम स्पेसिफिक चाहिएको त्यो in general त्यो त्यस्तो खालको होइन।
अनि अर्को यो चाहिँ हामी बुझ्छौँ, तपाईँले अहिले जुन छ तपाईँले सबै होइन सबै कुरा हुन्छ। अर्को कुरा चाहिँ म मन्त्रीज्यूलाई अर्को मैले क्वेसन गरेको कुरालाई पनि अब यो हाम्रो चाहिँ वार्ता गर्ने यो गर्ने उहाँले समन्वय गरिदिनु भयो र मेरो क्वेसन जुन थियो सरकारको प्रति त्यो उसको बारेमा पनि हाम्रो मन्त्रीज्यूले चाहिँ केही भनिदिनु भयो।
यो चाहिँ के भने अब हामीमाथि पनि निरन्तर आइरहेको प्रश्न भनेको घटना घटिरहन्छन्, समिति बनिरहन्छन्, अनि त्यसको प्रतिवेदन पनि आउँछ, त्यो प्रतिवेदन अनुसारको सतर्कता फेरि बढ्दैन, फेरि घटनाहरू घट्छन् भन्ने हिजोदेखि निरन्तर हामीमाथि आएको प्रश्न त्यही हो।
हजुर।
त्यस कारणले पनि हिजो मन्त्री परिषदमा समिति बनाउने एउटा एक सरो निर्णय मात्रै भएन कि त्यो समिति बनाइसकेपछि त्यो समितिको प्रतिवेदन कहाँ जान्छ, त्यो कार्यान्वयन किन हुँदैन भन्ने कुराको चाहिँ सिरियस छलफल चाहिँ हिजो क्याबिनेटमा हामीले गऱ्यौँ।
मैले त्यही भनेँ।
अनि आज पनि म यो यसको विभागीय मन्त्रीको हिसाबले संसदको समिति अन्तर्राष्ट्रिय तथा पर्यटन समिति भन्ने छ, त्यसमा चाहिँ 3-4 घन्टा म मिटिङ बसेको आज।
इम्प्लिमेन्टेसन र कन्टिन्युटी।
त्यहाँको मुख्य विषय नै यही नै थियो। सांसदहरूले सबैले क्वेसन चाहिँ उठाउनु भएको छ होइन। अब यसमा के हो भने यसपटकको यो अध्ययन समिति जुन बनेको छ त्यो समितिमा हामीले पाइलट इन्जिनियरका अतिरिक्त चाहिँ इन्टेलेक्चुअललाई पनि हालेका छौँ कि पुल्चोकको डिपार्टमेन्ट छ त्यो मेकानिकल एन्ड एरोस्पेस भन्ने, त्यसको हेड अफ डिपार्टमेन्टलाई नै हालेका छौँ, राखेका छौँ हामीले। यसबाट हाम्रो आफ्नो पनि चिन्ता सरोकार के छ भने यसपटकको अध्ययन प्रतिवेदन सत्य तथ्य जस्तो अघि यहाँ सौर्यको के थियो, उडानभन्दा पहिलेको के हो तपाईँहरूको भन्नुभयो नि, त्यो उहाँहरूमाथि पनि छानबिन हुन्छ, उहाँहरूमाथि पनि निगरानी हुन्छ। सम्पूर्ण कुराको चाहिँ त्यो समितिले अध्ययन गरेर यो घटनाको तथ्य पनि सार्वजनिक गर्छ। तथ्य सार्वजनिक हुने कुराको दुईवटा आधार हामीले अलिकति पहिलेभन्दा सजिलो देखाएको छौँ। एउटा सबै उपकरणहरू त्यहाँ उपलब्ध भएको छ घटनास्थलमा हिजो होइन, कुनै उपकरण पनि मिसिङ भएन। अर्को चाहिँ पाइलट स्वयं के हुनुहुन्छ भनेदेखि बाँच्नु भएको छ होइन, बाँचेर हामी त चाहन्छौँ कि अब चाँडै पूर्ण स्वस्थ हुनुहोस्, सबै कुरा भन्न सक्नुहोस्। त्यो कुराले चाहिँ यो यसमाथिको तथ्य पनि स्पष्ट ढङ्गले आउने घटनाको र अनि फर्दर के गर्ने भन्ने कुराको नीतिगत चाहिँ सुझावहरू पनि यसले दिने र दिइसकेपछि अनि हामी कार्यान्वयनमा हाम्रा व्यवस्थापकीय कमजोरी छन् कि, हाम्रा प्राविधिक कमजोरी छन् कि, हाम्रा मानवीय त्रुटिहरू जुन मानिसले जुन सतर्क हुनुपर्ने हो आफ्नो आफ्नो ड्युटीमा त्यो हुन नसकेको कमजोरी छ कि भन्ने कुराको त्यो निचोड आउने विश्वास चाहिँ अहिले अरू हामीले धेरै कुरा यसमा भन्न मिलेन। समितिको प्रतिवेदन चाहिँ एकदमै चाहिँ गहिरो गरी आओस्, सूक्ष्मतापूर्वक अध्ययन अनुसन्धानसहित आओस्, त्यो प्रतिवेदनलाई लिएर आगामी दिनमा हामी कार्यान्वयनमा जाउँ र यस्तो दुःखद घटनाहरू फेरि नदोहोरिउन् भन्नेमा चाहिँ अब म एउटा मन्त्रीको हिसाबले त्यो मन्त्रालयको प्रतिबद्ध छु। र अब यसमा प्रधानमन्त्री इन्भल्भ हुनुहुन्छ, क्याबिनेट स्वयंले छलफल गरेका छ, संसदको समिति भनेको अब पुरै समिति भनेकै मिनी संसद भनिन्छ त्यसलाई, त्यसमा आज हामीले 3-4 घन्टा छलफल गरेका छौँ र त्यसरी सोल्युसन खोज्छौँ। मन्त्रालयको सचिव अहिले निमित्त हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, क्यानको आज सबै त्यहाँ हुनुहुन्थ्यो, समितिमा हुनुहुन्थ्यो। म यही कुरा भन्छु र अब हामी अलिकति ढिलो पनि भएको हुनाले अहिले
भोलिको लागि समय चाहिँ तोकेर जानुभयो 2 बजेसम्म।
समय चाहिँ एउटा
2 बजीसम्म।
हाम्रो बाटो
2 बजीसम्म। धन्यवाद।
त्यो हाम्रो चाहिँ 2 बजेसम्म भयो भने पनि हामीलाई चाहिँ यो अहिले सबैजनाको पीडित परिवारको यहाँ छ, यो इन्फर्मेसन चाहिँ आजै हामीले सर्कुलेट गर्नु।
सूचनाहरू दिइराख्नु हुन्छ है त।
तपाईँ बस्ने होइन एकछिनमा, तपाईँ बस्ने होइन।
लिएर आउनु, अहिले आयो एउटा,